ख्रीष्टप्रति समर्पित बन्नुहोस्। जय मसीह। आज सोमवार जनवरी 27 तारिक माघ 14 गते। आजको बाइबली खण्ड पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 15 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागिबस ताकि तिम्रो प्रगति सबैले देखून्। एक दिन प्रख्यात बाइबल विद्वान चक स्विण्डोलका एकजना मित्र उनीसँग प्रेम साथ बोल भन्ने वचन अनुसार बोल्न आए। यो वचन तपाईले एफिसीको पुस्तक 4 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। ती मानिसले भने, तपाई नैतिक रूपमा पतन हुनुहुनेछ भन्ने मलाई लाग्दैन। मलाई चिन्ता छ कि परमेश्वरसँग तपाईको समय र धर्मशास्त्र अध्ययन गर्ने तपाईको समयलाई तपाईले आफ्नो निम्ति कम महत्व दिन सक्ने परीक्षा चाहिँ छ। म तपाईलाई आग्रह गर्छु, त्यसो हुन नदिनुहोस्। स्विण्डोलले तिनको कुरालाई गम्भीर रूपमा लिएर मनमा राखे अनि आफ्नो निम्ति 5वटा प्रतिज्ञा लेखे। यदि तपाई पनि ख्रीष्टप्रति समर्पित हुने बारे गम्भीर हुनुहुन्छ भने तपाईले पनि आफैसँग यी 5वटा प्रतिज्ञा गर्नुपर्छ। पहिलो, म मेरो अध्ययनमा मौलिक र कठोर परिश्रम गर्ने प्रतिज्ञा गर्छु। मलाई जसको सेवा गर्न बोलाइएको छ उनीहरूले मेरो उत्तम प्रयत्नको फल प्राप्त गर्नुपर्छ। दोस्रो, म परमेश्वरप्रति समर्पित हृदय बनाइरहने प्रतिज्ञा गर्छु। त्यसको अर्थ मैले बारम्बार र जोशिलो रूपमा प्रार्थना गर्नेछु अनि उहाँप्रति र मेरो बोलावटप्रति समर्पित रहनेछु। तेस्रो, म जवाफदेही रहने प्रतिज्ञा गर्छु। एक्लो धार्मिक व्यक्तिको रूपमा जिउनु अबाइबलीय मात्रै होइन कि यो जोखिमपूर्ण पनि छ। चौथो, म आफ्नो परिवारप्रति विश्वासयोग्य रहने प्रतिज्ञा गर्छु। मेरी पत्नी मेरो समय, प्रेम र सम्पूर्ण वास्ता पाउन योग्यकी छिन्। हाम्रो अहिले हुर्किसकेका छोराछोरी पनि त्यसको योग्यका छन्। पाँचौं, म जो हुँ म त्यही रहने प्रतिज्ञा गर्छु। हाँसिरहने र अलि अनौठा कुराहरू बोल्ने, मित्र बन्ने र हरेक महिना केही गल्तीहरू गर्ने। ख्रीष्टप्रति समर्पित रहने भन्ने दोस्रो प्रतिज्ञाले तपाईलाई अनौठो न्याय गरिहाल्ने असामाजिक वा संसारबाट अलग बनाउँदैन, होइन, बरु यसले त तपाईलाई परमेश्वरले चाहनु भएको अनुसारको सबैभन्दा उत्तम संस्करण पो बनाउँछ। यसकारण तपाई नैतिक रूपमा बलियो बन्ने हो भने आफूलाई ख्रीष्टमा समर्पित गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।